को स्वामित्वभित्र रहेका केही संरचनाहरूको बारेमा लामो समयदेखि विभिन्न पत्रपत्रिका लगायत जनसमुदायहरूमा अलिकति केही भ्रम सिर्जना हुने खालका विषयहरू बाहिर आएको हिसाबले हामीले पत्रकार साथीहरूलाई बोलाएर यो मिडियामा यो सत्य तथ्य कुराहरू सार्वजनिक गर्नका निम्ति हामी आज यहाँ सानो पत्रकार सम्मेलनको आयोजना गरिरहेका छौँ। र यसमा केही भ्रमहरू सिर्जना भएको छ कि हामी यहाँभित्र गणेश मन्दिर कोशी अस्पतालले भत्काउँदैछ, रक्त सञ्चार केन्द्र कोशी अस्पतालले भत्काएर रगत नपाएर बिरामीहरूको बिचल्ली हुँदैछ, क्षयरोगका बिरामीहरूलाई अलपत्र पारिँदैछ, लामो इतिहास बोकेको देवकोटा पुस्तकालयलाई छेदविच्छेद बनाइँदैछ भन्ने खालका भ्रमहरू बाहिर सिर्जना भएका छन्। यसका निम्ति हामीले अहिले यो 7 दिने सूचना हाम्रो आइतबारको दिन सकिँदैछ र अहिले जिल्ला प्रशासन कार्यालय मार्फत प्रशासनले जुन जुन भवनहरू भत्किने हो त्यसमा रातो नोटिस गरिसकेको छ। त्यसमा हामीले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने हामी गणेश मन्दिर, हामी यो मन्दिरको विरोधी होइन, हामी मन्दिरलाई संरक्षण गर्न चाहन्छौँ र हामी मन्दिर भत्काउँदैनौँ। त्यो मन्दिर नभत्काउनुका निम्ति हामीले त्यहाँ रातो सङ्केत यो प्रशासनले पनि लगाएको छैन। त्यसै गरी क्षयरोग अस्पताल जुन बिरामीहरू छ, बिरामीको संवेदनशीलतालाई हामीले ख्याल गरेका छौँ। हामी स्वास्थ्यसँगै काम गर्ने भएको हिसाबले पनि हामीले क्षयरोगका बारेमा क्षयरोगलाई अहिले तत्काल भत्काउनुपर्छ भन्ने हिसाबले प्रशासनले पनि रातो लगाएको छैन। त्यसै गरी ब्लड ब्याङ्कलाई हाललाई के कायम हुनुपर्छ तत्कालका लागि। ब्लड ब्याङ्क यो मानवीय जीवनसँग सरोकार राख्ने विषय भएको हिसाबले अहिले हामीले यो ब्लड ब्याङ्कलाई पनि अन्यत्र सार्नुपर्छ, यसलाई भत्काउनुपर्छ भन्ने पक्षमा हामी छैनौँ र त्यही हिसाबले प्रशासनले पनि आफ्ना कार्य गतिविधिहरू अगाडि बढाएको छ। र देवकोटा पुस्तकालयका निम्ति पनि हामीले देवकोटा पुस्तकालयमा रातो नोटिस गरेका छैनौँ। यसो भएकोले पत्रकार साथीहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ पत्रकार सम्मेलन मार्फत भने यी जुन भ्रमहरू बाहिर फैलाइएका छन्, मन्दिर भत्काउने, क्षयरोगका बिरामीहरूलाई बिचल्ली बनाउने, ब्लड ब्याङ्क ब्लड नभएका कारणले बिरामीहरूलाई समस्या उत्पन्न हुने, देवकोटा पुस्तकालय एउटा इतिहासलाई नामेट गर्ने खालको यो भ्रम बाहिर सिर्जना भएको छ, यो कदापि हुन सक्दैन, यो भएको पनि होइन र यो हुँदा पनि हुँदैन। त्यसो भएकोले यो विषयलाई हामीले यहाँहरू बिचमा राख्न चाहन्छौँ र भर्खरै यो सम्मानित उच्च अदालतको मिति 83/3/25 को उत्प्रेषणयुक्त परमादेश जारी गरी पाऊँ भनेर क्षयरोगले यो उच्च अदालतमा रिट दायर गरेको थियो। त्यसको हिजो सुनवाई भएको छ, छलफल भएको छ। छलफलपछि यसमा चाहिँ निषेधाज्ञा जारी गर्नु नपर्ने भनेर अदालतबाट फैसला भएको छ। त्यो फैसला पनि साथीहरूलाई अहिले हामी आवश्यक पऱ्यो भने फोटो खिच्ने उपलब्ध गराउन चाहन्छौँ र यहाँहरूको केही जिज्ञासा छ भने हामीले यिनै विषयहरूलाई प्रश्न पार्नका निम्ति यो पत्रकार सम्मेलनको आयोजना गरेको हो र अरू केही छ भने यहाँहरूको जिज्ञासा छ भने हामी जिज्ञासा मेट्न चाहन्छौँ।
त्यो रातो स्टिकर लगाएको भन्नुभएको छ, रातो स्टिकर लागेको र भत्किनु पर्ने चाहिँ कुन कुन हो त? त्यो प्रश्न
रातो स्टिकर भत्किने, स्टिकर नलागेको नभत्किने
के हो त, कसरी हो त त्यसो?
कुन कुन हो त त्यो त नभत्किने?
के कुन कुन भत्किने, कुन कुन नभत्किने कार्यक्रम?
कसरी बुझ्ने हामीले?
होइन। अहिले रातो स्टिकर त्यहाँ लगाएको छ, त्यो रातो स्टिकर लगाएको भत्किने भन्ने हामीले बुझ्नु पर्यो। जहाँ लागेको छैन त्यो
कुन कुनमा लाउनु भएको छ त रातो स्टिकर?
कहाँ कहाँमा चाहिँ लागेको छ?
सटरहरू सबैमा लागेको छ।
भनेको क्षयरोगको कतिवटा सटरमा अनि रेड क्रसको कतिवटामा र अर्को तपाईँलाई गणेश मन्दिरको कतिवटा सटरमा, त्यो प्रश्न पारिदिनु न यो।
कुन कुन सटर, कुन कुन भवन भत्किने हो नि त्यो स्पष्ट भइदिएदेखि राम्रो।
अब यसमा चाहिँ हामीले यो गणेश मन्दिरको उज्जवल फर्मा, कलश फर्मा, किड्स किराना पसल, श्रुति फार्मेसी र बालबालिका क्लिनिकमा चाहिँ रातो नोटिस गरेको छ। त्यसै गरी क्षयरोगतर्फका श्रेष्ठ खाजाघर, Madina hotel, Kuntu collection, Purvanchal biomedical, Dinesh सहकारी खाजाघर, रोहिम मोटरसाइकल मर्मत, मोनिका फार्मेसी अनि दुईटा खाली सटर छन् र अर्को निरुपमा होटल भन्ने छ। 1 2 3 4 5 6 7 8 9 10 वटा।
अनि रेड क्रस तर्फको
रेड क्रस तर्फको Sunil variety, Sumana traders, Triveni photo studio, राष्ट्रिय वाणिज्य ब्याङ्कको दुईटा तला, नेपाल यो नेपाल रेड क्रस सोसाइटीको यो मूल सदन भनेको ब्लड ब्याङ्क चढ्ने मुनिको सटर, कोशी मोबाइल र मिना मेडिकल।
देवकोटाको
देवकोटाको चाहिँ बन्द सटर भन्ने एउटा छ, भट्टराई पान पसल, यो सैलुन छ एउटा त्यहाँ, देवकोटा हेयर कटिङ भन्ने छ, मोमो हाउस छ, सुपर सङ्गीत आर्ट्स छ, देवकोटा होटल छ, अनि उता साइडमा अर्को एउटा पान पसल छ र यो देवकोटा पुस्तकालयको मूल भवन छिर्दै अर्को सटर।
जस्तो नि त्यो मानसरोवर
एकैछिन दिइहाल्छु, तपाईँलाई दिन्छु। हजुर।
त्यो
यिनीहरू चाहिँ सोमबार भत्किने नै हो।
अब भत्किने सोध्नु भयो, नभत्किने पनि छ फेरि।
नभत्किने ठिक छ, अब नभत्किने।
गणेश मन्दिर मूल मन्दिर, ब्लड ब्याङ्कको भवन, वाणिज्य ब्याङ्क रहेको ठाउँ अहिले तत्कालै त्यहाँको बाहिर अन्यत्र सार्न सकिरहेको छैन, देवकोटा पुस्तकालय र क्षयरोग अस्पताल।
अनि जस्तो मानसरोवर होटल भएको त्यो लाइनको घरहरू पनि एक छेउ जति चाहिँ कोशी हस्पिटलको जग्गामा पर्छ भन्ने कुरा आयो, त्यो पनि भत्किन्छन्?
यो नापी गरेर हामीले यसको नापीले प्रतिवेदन, फाइनल प्रतिवेदन दिएको छ र त्यो तपाईँको जिज्ञासा अनुसार त्यो मानसरोवर मात्रै होइन, त्यो मानसरोवर लगायतका 5वटा घरहरू छन् त्यहाँ। ती घरहरू चाहिँ आफ्नै नम्बरै जग्गामा परेको देखियो, नापीबाटै प्रतिवेदनै आएको छ त्यसको।
अब यसको के गरिन्छ त? यो भत्काएर त्यसमा अब तारबेर लाउने हुन्छ कि के हुन्छ?
हाम्रो मन्त्रालयको प्रश्न छ, यसलाई घेरा कम्पाउन्ड लगाउने हो।
अनि जस्तै अब यो क्षयरोगले भन्छ नि हामीले भाडैबाट सञ्चालन गरिरहेछौँ, कर्मचारी पालिरहेछौँ, सेवा सुविधा उपलब्ध गराइरहेछौँ, अनि तपाईँले त्यो भनौँ न स्रोतै भत्काइदिएपछि अनि कसरी सञ्चालन हुन्छ त? हात खुट्टा काटिदिने अनि भन्ने ल अब कमाएर खानुहोस् भन्यो भने
त्यो त क्षयरोगको विषय होला, तर अब यो सटरहरू चाहिँ अहिले यो जिल्ला प्रशासनसँगको हिजोको हाम्रो संयुक्त बैठकले यी भवनहरू भत्काउने भन्ने निर्णय भएको हिसाबले हामी त्यो निर्णय अनुसार
होइन, आइतबार 7 दिन पुग्दैछ, डोजर कहिलेदेखि चल्छ? के भएको? आइतबारै चल्छ कि सोमबार चल्छ?
अब त्यो चाहिँ हामीले डोजर चलाउनलाई सोध्नुपर्छ। अब फेरि मिटिङ भएर कहिलेदेखि चलाउने भन्ने त्यो विषयमा कुरा होला।
त्यो त कहिले त्यो अब त जनतामा सन्देश जाँदाखेरि भत्किँदैछ, कहिलेदेखि
त्यो जाला, अब निर्णय भइसक्यो जाला। अब त्यो हामीले चाहिँ अब त्यो त हामी जिल्ला प्रशासनसहित बसेर एउटा निर्णय हुन्छ।
कसले त्यो निर्णय कसले गर्छ, कहिले चाहिँ गर्छ?
त्यो निर्णयपछि, त्यो निर्णय आएपछि हामी जानकारी गराउने।
अलि तत्कालै चाहिँ आइतबारै डोजर चल्दैन।
आइतबार त पुग्दैछ, कसरी चल्ला र आइतबार त? आइतबार त 7 दिन हुँदैछ नि।
अनि सरोकारवाला बीच भएको छलफलमा मेसु साहब आउन डराउनु भयो भनेर भनिरहेछ नि त त्यो क्षयरोगका पदाधिकारीहरूले। के हो यो, तपाईँ डराएर नआउनु भएको हो कि के हो, अलिकति भनिदिनु।
अनि त्यो उहाँहरूको भनाइ हो। त्यो समयमा 3 बजी उहाँहरूले बोलाउनु भएको थियो। हामी उहाँहरूसँगै दिनभरि चाहिँ अदालतमै थियौँ र त्यसपछि हाम्रो जिल्ला प्रशासन कार्यालयमा मिटिङ थियो। हामी पुरै टिमै त्यही थियो। सिडिओ साहबलाई नै बोलाउनु भएको थियो, उहाँ पनि जानु भएन, किनभने उहाँहरूसँग हाम्रो सुरक्षाको यही सम्बन्धी ब्रिफिङ मिटिङ चलिरहेको थियो। लगभग 4:30-5 बजीसम्मै हामी त्यही थियौँ।
जस्तो क्षयरोग
जस्तो नि सर, अहिले जुन तपाईँले रातो स्टिकरवालाको कुरा
तपाईँहरूले त्यो भवन भत्काउनु भन्दा त्यसैलाई चाहिँ खाली गराएर चाहिँ उपयोग गर्ने त्यो सोच छ कि छैन तपाईँहरूको? अब त्यो भत्काउनु भन्दा फेरि बनाउनु परिहाल्छ फेरि।
होइन, हाललाई चाहिँ मूल भवनहरू हामी कुनै पनि भत्काउनेमा छैन। तर अब जस्तो यहाँहरूलाई थाहा छ, जस्तो डिपिआर पहिल्यै भइसकेको मास्टर प्लान स्वीकृत भएर यो चारैतिर हाम्रो जति जग्गा छ नि त्यसलाई चाहिँ वाल लाउने ठेक्का पनि भइसकेको छ। तर यो साइट क्लियरेन्स नभएर त्यो कार्य अवरुद्ध छ वर्षौँदेखि। नयाँ कुरा भइरहेको छ। तपाईँले यता उत्तरतिर देखिरहनु भएको छ यो वाल लागिरहेको छ, तर अब यहाँ कसरी वाल लाग्ने? सटरै सटर छ नि त। त्यही भएर हाम्रो मेन उद्देश्य अहिले चाहिँ हाम्रो जग्गालाई व्यवस्थित गर्ने मात्रै हो, भत्काउने तोड्ने त्यस्तो हाम्रो कुनै उद्देश्य होइन। अहिले हाम्रो जति जग्गा छ त्यसलाई घेराबारी त लाउनु पर्यो नि त। त्यही भएर पनि हामी जस्तो कुनै पनि मूल भवनलाई भत्काइरहेका छैनौँ, तर हामीले चाहिँ घेराबारी लाउनु पर्ने बाध्यात्मक अवस्था हुनाले त्यो सटरहरू सबै बाटोमै भएको हुनाले नै मात्रै त्यो गर्न खोजेको।
5 बिघा 9 कट्ठा 8 धुरमा कति मिचिएको छ त्यो चारवटा संस्थाले? ठ्याक्कै आउनु अस्ति त सूचना अधिकारीले 8 देखि 10 कट्ठा हो, त्यति नै हो कि बढी हो कि कम हो के हो?
त्यो 8 देखि 10 कट्ठा, 8 देखि 10 कट्ठा किन भने त्यो एक्चुअल हामीले नापी गरेका छैन।
13 कट्ठा 13
हाम्रो जम्मा 6वटा किता कोशी अस्पतालको जग्गाको, त्यो किताभित्र चाहिँ हामीले आफ्नो जग्गाको बाउन्ड्री घेराबार गऱ्यौँ। त उहाँहरूको कति मिचेको छ भन्ने चाहिँ हामीले एक्चुअल निकाल्नु अहिले नापेको छैन। 8 देखि 10 कट्ठा अनुमानित त्यो सबै 4वटा संस्थाले गरेर त्यो संरचना बनेको हुनुपर्छ भन्ने हाम्रो।